जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता। ओम नमः शिवाय। श्री स्वस्थानी व्रत कथा यसपालि विक्रमसम्म 2081 सालको श्री स्वस्थानी पर्वको यो पावन समयमा हजुरहरू समक्षमा हामीले श्री स्वस्थानी व्रत कथा, श्री स्वस्थानी महिमा वाचन गरेर श्रवण गराइरहेका छौं। हजुरहरू देश परदेश जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि श्रद्धा भक्ति विश्वासका साथमा आफूलाई, समाज, परिवार, विश्वको कल्याण होस्, सबैलाई राम्रो होस् भन्ने उद्देश्यले हजुरहरूले कथा श्रवण गरिराख्नु भएको छ। हजुरहरू सबैलाई राम्रो होस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। आजको नयाँ भाग, भाग 10 मा तपाईँ हामी उपस्थित भइसकेका छौँ। आज 10 अध्यायभित्रका दिव्य पावन कथा प्रसङ्ग हजुरहरूलाई वाचन गरेर श्रवण गराउनका लागि म टीकाराम पौडेल उपस्थित भइसकेको छु। ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि कथामा हामी अगाडि बढ्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदाम्न पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। हिजो हजुरहरूले 9 अध्यायमा कथा श्रवण गर्नुभयो। भगवान श्री महादेवले सती देवीलाई पिठ्यूमा बोकेर पृथ्वी भ्रमण गर्दै गर्दाखेरि देवताहरू दुखी भए। भगवान श्री हरि विष्णुका शरणमा गएर बिन्ती गर्न लागे, हे प्रभो, उनै भगवान श्री महादेव नै यसरी पृथ्वी भ्रमण गरेर हिँडिरहनुहुन्छ भने अब यो सृष्टिको क्रम बिग्रने भयो। त्यसै कारणले गर्दा जबसम्म भगवान श्री महादेवले सतीदेवीको शरीर रहिरहन्छ तबसम्म पृथ्वी भ्रमण गरी नै रहनुहुनेछ। यो सृष्टि स्थिति र जो पालनको कर्म हो यो सबै बिग्रँदै जान्छ। त्यसैले हे भगवान श्री हरि विष्णु, हजुरले कुनै न कुनै उपाय गर्न पर्यो भनेर बिन्ती चढाएपछि भगवान श्री हरि विष्णुले भन्नुभयो, हे देवता हो, चिन्ता नगर, म अवश्यमेव माखा वा झिँगा उत्पन्न गरेर सतीदेवीको देहलाई गलाउने काम गराउला भनेर यसरी आश्वासन दिनुभयो। देवताहरू आफ्ना स्थानमा गए। भगवान श्री हरि विष्णुले त्यस पछाडि आफ्नो मायाद्वारा सतीदेवीको शरीरमा झिँगा वा माखा उत्पन्न गराउनुभयो र सतीदेवीको अङ्ग पतन हुँदै गयो। यसरी अङ्ग पतन हुने क्रममा सबैभन्दा पहिला हाम्रै नेपालमा गुह्य पतन भयो र गुह्य पतन भइसकेपछि त्यहाँ पनि शक्तिपीठको उत्पत्ति भएको कथा हजुरहरूले सुन्नुभयो। यसरी नै विभिन्न पीठहरूको उत्पत्ति भएको कथा हजुरहरूले श्रवण गर्नुभयो। अब 10 अध्यायमा अत्यन्त पावन दिव्य कथा प्रसंग रहेको छ, विभिन्न पीठहरूको उत्पत्तिको कथा। यो कथालाई मात्रै पनि हामीले बारम्बार श्रवण गरिराखिन्छ भने मुक्ति मिल्दछ भनेर यसरी भनिएको छ। हजुरहरूले यो कथा श्रवण गरिसकेपछि अन्तिममा पनि श्रवण गर्न सक्नुहुनेछ। अथ दशमोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर सतीदेवीको दाहिने कुहुना पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले त्यस स्थानमा रहनुभयो। त्यस पुण्य भूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाई तपस्या गरे। वायुले तपस्या गरे। यसरी वायुले तपस्या गरिसकेपछि ईश्वरी प्रसन्न हुनुभयो र उनै भगवती ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्नुभयो। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राण वायु हुन सकौं भनी मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा गरुड आएर नाना रत्न एवं फल फूल चढाई तपस्या गरे। गरुडले यसरी तपस्या गरेपछि ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्नुभयो। गरुडले नागहरू मेरा आहारा हौन भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि महापन्थमा गएर बायाँ कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा अप्सराहरू आएर नाच गान सहित अप्सराहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौं भनी वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा शिलाहरू आएर शिलाहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। शिलाहरूले देवताका अङ्गमा लागौं भनी वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा कल्प वृक्षले आएर अनेक फल फूल चढाई पूजा र तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। कल्प वृक्षले जहिले जे चितायो सो फलाउन सकौं भनी वरदान मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनेर वरदान दिनुभयो। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैनी पीठ महाकाली देवी ललजिह्वा योगिनी र झङ्केश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो।
त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। हिमालयले आएर तपस्या गरेपछि ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौं भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर फेरि वरदान दिनुभयो। यस्तै प्रकारले फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे, यानि कि तुलसी र कुशले आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्नुभयो। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायुश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा योगिनी गणले आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। योगिनीहरूले योग सिद्ध होस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि क्षिरिकापुरमा गएर भुँडी पतन भयो। क्षिरिकापुर पीठ युगधारा देवी कलंका योगिनी सहस्र नेत्रेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृका गणले आएर पूजा र तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। मातृका गणले हामी स्थानका स्वामी हौं भनेर वरदान मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनेर वरदान दिनुभयो। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा सुदर्शन चक्रले आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्नुभयो। सुदर्शन चक्रले संहारकर्ता हुन सकौं भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि उड्डियनमा पुगेपछि शिर पतन भयो। उड्डियन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा हनुमानले फल फूल चढाई नाची उफ्री तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। हनुमानले श्री रामचन्द्रको सेवक भएर लंका पोल्न सकौं भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा विश्वकर्माले आएर अनेक सुन्दर देवालयहरू बनाए, नाना उपचारले पूजा र तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कली चारै युगमा स्थिर रहोस् भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह जंघा योगिनी महिदेवेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा 10 अवतारले आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्नुभयो। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौं भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि मायापुरमा गएपछि पियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी र तपस्येश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा 64 लिङ्गले आएर जप ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनेर भन्नुभयो। चतुष्षष्ठी लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनेर वरदान मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अथवा त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाच गानद्वारा तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्नुभयो। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नगिचमा बस्न पाऊ भनेर वरदान मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वरी श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। सत्यले तपस्या गरेपछि ईश्वरीले प्रसन्न भएर वरदान माग भनेर भन्नुभयो। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि मेरुगिरीमा पुगेपछि सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णदेवी कपालिनी योगिनी जिह्वापतेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा सप्त नागहरूले आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्नुभयो। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि सेनामा गएर मुकुट पतन भयो। सेना पीठ उमादेवी अष्टवक्त्रा योगिनी कामेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा नवग्रहहरूले आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भनेर भन्नुभयो। नवग्रहहरूले लाभ र हानिको अधिकार पाऊ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमिनी योगिनी तारकेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा लक्ष्मीले आएर नाना रत्न र द्रव्यादि आदि चढाई तपस्या गर्नुभयो। ईश्वरीले प्रसन्न भएर वरदान माग भनेर भन्नुभयो। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनेर वरदान माग्नुभयो। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्य पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सरस्वतीले आएर अनेक स्तुति र पूजाले अनि नाना उपचारले पूजा गर्दै तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनेर वरदान माग्नुभयो। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि बानरपुरमा पुगेर बायाँ तिघ्रा पतन भयो। वानर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्पहरूले आएर मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। फूलहरूले पूजा कालमा प्रशस्त हौ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो।
फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अणिमादि अष्ट सिद्धिले आएर योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। अष्ट सिद्धिले अमर हौ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि उद्यानमा पुग्दा कन्ड्याउलो पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुशंकोदरा योगिनी भैरवेश्वर श्री महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा मेघले आएर मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकौं भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर श्री महादेव उत्पन्न हुनुभयो। शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा अष्ट भैरवले आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनेर भन्नुभयो। अष्ट भैरवले मातृका गणको अधिपति हौ भनेर वरदान मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सती देवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको संख्या 7.5 करोड रहेको छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गर्न सके पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर पनि ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ। यति भनी स्वयं ब्रह्माजीले आज्ञा भएको छ। ब्रह्माजीले नै स्वयं यो कुरा भन्नुभएको छ। यी सम्पूर्ण पीठहरूको दर्शन गर्न नसके पनि 50 पीठ नभए पनि एक पीठको मात्रै भए पनि दर्शन गर्नु। अब यति भएन भने पनि देश परदेश जहाँ रहे तापनि हामीले यी पीठहरूको उत्पत्तिको कथालाई बारम्बार श्रवण गर्नाले पनि तपाई हाम्रो अवश्यमेव उद्धार हुनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम अङ्गपतनम पीठोत्पत्ति वर्णनम नाम दशमोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै।